म ऋतुराज सापकोटा, म यो निजी विद्यालयहरूको छाता सङ्गठन नेशनल प्याब्सनको अहिले राष्ट्रिय अध्यक्ष र यो हामी 3 वर्षमा हाम्रो आवधिक यो महाअधिवेशन गर्छौँ र यस वर्ष गत 2 वर्षको कोरोना प्रभावका कारण गत वर्ष कार्तिकमै हुनुपर्ने महाधिवेशन अहिले चाहिँ केही विलम्ब भएर चाहिँ अहिले हामी गर्न लागिरहेका छौँ र यो बाँकेको सुन्दर सहर, सुन्दर नगरी नेपालगञ्जमा यो कार्यक्रम हुन गइरहेको छ र यो कार्यक्रमलाई हामी पर्सि आइतबार र सोमबार 2 दिन 22 र 23 गते सम्पन्न गर्नेछौँ। हामी देशभर करिब 3000 विद्यालयहरू हाम्रो सङ्गठनको आबद्ध सदस्य साथीहरू हुनुहुन्छ र 3000 साथीहरूमध्येबाट करिब हाम्रो आकलनमा 1500 विद्यालयका प्रतिनिधिहरू आउनुहुने भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ र त्यही अनुसारको हामीले जानकारी पनि पाएका छौँ। यस्तो हो, हामीले हाम्रो केन्द्रीय समिति अब देशभरि छरिएर रहेको धेरै जिल्लाका साथीहरू हुनुहुन्छ, मोफसल अनि राजधानी सबैतिरको हुनुभएको कारणले गर्दा हाम्रा केन्द्रीय बैठकहरू पनि अथवा हाम्रा अन्य कार्यक्रमहरू पनि हामी ठाउँ फेरि फेरि गर्छौँ। कहिले प्रदेश 1 को कुनै ठाउँ स्थान विशेषमा, कहिले 2मा, कहिले 3मा त्यसरी गर्छौँ। र महाधिवेशनमा पनि तपाईँले योभन्दा अघिको महाधिवेशनलाई हेर्नुभयो भने हामीले 2074 सालमा सौरामा सम्पन्न गऱ्यौँ, त्योभन्दा अगाडि जनकपुरमा पनि गऱ्यौँ, फेरि एकपल्ट काठमाडौँमा पनि भयो। यसै गरी गर्दै हामीले विभिन्न ठाउँमा गर्दाखेरि के हुन्छ भने संस्थाप्रतिको एउटा अपनत्व चाहिँ बढ्छ सबै ठाउँमा। र अर्को कुरा चाहिँ सबै कार्यक्रमहरू चाहिँ काठमाडौँमा मात्रै गर्न सम्भव हुन्छ अथवा पोखरामा मात्रै सम्भव हुन्छ भन्ने जुन हाम्रो आम धारणा छ त्यसलाई चिर्न पनि आवश्यक छ। हाम्रो सबै सहरहरू, नेपालमा भएका सबै सहरहरू, सबै व्यवस्थित सहरहरू चाहिँ उत्तिकै चाहिँ रूपमा सक्षम छन् भन्ने कुराहरूको एउटा सम्प्रेषण गर्नका लागि पनि हामीले चाहिँ यसरी विशेष गरेर यो क्षेत्रलाई लुम्बिनी प्रदेशको बाँके नेपालगञ्जलाई छानेका हौँ। हाम्रा तयारी विशेष गरेर सदस्य विद्यालयहरूको अद्यावधिक विवरणका आधारमा कति सदस्य विद्यालयहरू हुनुहुन्छ हाम्रो देशभरिमा र त्यसबाट कति चाहिँ सहभागी हुन सम्भव हुन्छ उहाँहरूको आधारमा चाहिँ हामीले तयारी गर्ने हो। र त्यस अर्थमा जिल्लाहरूले, प्रदेश कमिटीले हामीलाई उपलब्ध गराएको विवरणका आधारमा हामीले चाहिँ यस कार्यक्रमलाई सम्पन्न गर्न गइरहेका छौँ। र अरू एउटा महाधिवेशनमा हुने कुनै पनि महाधिवेशन अधिवेशन भनेको त एउटा ठुलो भेला हो, त्यसले ठुलो महत्त्व राख्छ। हामीसँग भए जोडिएका विभिन्न मुद्दाहरूमा हामी छलफल गर्छौँ। त्यसै गरी हाम्रा विधानमा भएका कुराहरू, मौजुदा विधान अथवा विद्यमान विधानमा केही संशोधन गर्नुपर्ने आवश्यक पर्यो भने पनि यो सर्वोच्च निकाय भनेको यही नै हो। किन केन्द्रीय समितिलाई हाउसले अथवा अधिवेशनले, महाधिवेशनले म्यान्डेट दिएअनुसारको केन्द्रीय समितिले काम गर्ने हो। तर सम्पूर्ण रूपमा विधानलाई परिवर्तन गर्ने कुराहरू, संशोधन गर्ने कुराहरू होलान् अथवा कुनै मुद्दामा विशेष प्रकृतिको चाहिँ हामीले कार्यक्रम गर्नुपर्ने कुराहरूमा चाहिँ अधिवेशन र महाधिवेशनको नै आवश्यकता हुन्छ र हामीले यसमा अपेक्षा गरेका छौँ। अबको हाम्रो दिशानिर्देश पनि यो महाधिवेशनले गर्नेछ भन्ने हामीलाई लागेको छ। हाम्रोमा राजनीतिक प्रभाव छैन, किनभने यो विशुद्ध चाहिँ व्यावसायिक सङ्गठन हो। किनभने अब यो शिक्षा शैक्षिक व्यवसाय एउटा सेवामूलक व्यवसाय हो र त्यो व्यवसायमा आबद्ध साथीहरूको चाहिँ जमात हो यो। र यसमा यद्यपि मैले यसो भनिरहँदाखेरि हाम्रै संस्थाभित्र, हाम्रै सङ्गठनभित्र विभिन्न राजनीतिक आस्था राख्ने साथीहरू हुनुहोला, त्यो चाहिँ उहाँहरूको व्यक्तिगत कुरा हो। तर यो ठाउँमा आइसकेपछि, यो प्लेटफर्ममा आइसकेपछि चाहिँ विशुद्ध रूपमा हामी व्यावसायिक कुरा मात्रै गर्छौँ, व्यावसायिक आचरण मात्रै देखाउँछौँ। यसमा कुनै राजनीतिको त्यस्तो हामीले कुनै त्यस्तो किसिमको राजनीतिक हस्तक्षेप अथवा राजनीतिक गन्ध अथवा सुगन्ध केही पनि देखेका छैनौँ, अहिलेसम्म भेटेका छैनौँ। यो राम्रो राम्रो विषय उठाइदिनु भयो। यो प्राय चाहिँ अब एउटा अधिवेशनबाट म्यान्डेट लिएर आइसकेपछि आफ्नो कार्यकाल सकिँदै गर्दाखेरि उठ्ने प्रश्नहरूले यस्तै किसिमको प्रश्नहरू हुन्छ र यसको उत्तर पनि प्राय प्राय हामीले एउटै किसिमको पाउँछौँ। गर्न खोजेको थिएँ, पाइनँ, सकिनँ भन्ने कुरा हुन्छ। त म त्यस्तो भन्नेवाला छैन। 2 वर्षको चाहिँ यो परिस्थितिजन्य कुरा थियो। परिस्थितिले हामीलाई 2 वर्ष हामीलाई चाहिँ अलिकति क्षति पुर्याएकै हो, हाम्रो कार्यक्रमहरूमा व्यवधान गरेकै हो। तर त्योभन्दा अगाडिको स्थिति हेर्नुहुन्छ भने 2 वर्ष हामीले निर्बाध रूपमा हाम्रो साथीहरूको सहयोगमा, देशैभरका रहेका सदस्य साथीहरूको सहयोगमा हामीले हाम्रा कार्यक्रमलाई निरन्तरता दियौँ र केही मुद्दाहरूमा हामी सफल पनि भयौँ। केही मुद्दाहरू जुन चाहिँ विशेष गरेर हामीसँग जोडिएका मुद्दाहरू, शैक्षिक मुद्दाहरू थिए, त्यसमा हामी सफल पनि भयौँ। तर यद्यपि स्काई is only limit होइन, सफल हुने भन्ने कुरा त कहाँ गएर सफल भइन्छ, पूर्ण सफल भइन्छ भन्ने कुरा त त्यसको त तपाईँ एउटा कुनै एउटा आधार तय गर्न सक्नुहुन्न। अहिले पनि हाम्रा कैयौँ मुद्दाहरू, विशेष गरेर छात्रवृत्तिमा भएको विभेदका विषयहरू चाहिँ अहिले पनि महाधिवेशनमा त्यो उठ्नेवाला छ।
र त्यस्ता विषयहरू जुन छात्रवृत्तिमा भएको विभेद अथवा बालबालिकामा भएको विभेद भनौँ, छात्रवृत्तिभन्दा पनि बालबालिकामा विभेद हो। विद्यालय भनेको निजी र सार्वजनिक भनेको त्यो व्यवस्थापनका दृष्टिकोणले मात्रै निजी र सरकारी अथवा सार्वजनिक हुने हो। बालबालिका निजी र सार्वजनिक हुँदैन नि। त्यसकारण बालबालिकाको विभेदप्रति चाहिँ हामी लक्षित छौँ र बालबालिकालाई केन्द्रमा राख्ने हाम्रा कार्यक्रमहरूमा चाहिँ निर्बाध रूपमा चाहिँ अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ भन्ने लाग्छ। यो महाधिवेशनमा हामीले केही केही मुद्दाहरूलाई चाहिँ कसरी उठान गर्ने, कसरी अगाडि लिएर जाने भनेर छलफल गर्ने कार्यक्रम छ र छलफल गरिसकेपछि हामीले बाँके नेपालगञ्ज घोषणापत्र पनि जारी गर्छौँ र त्यो घोषणापत्र जारी हुँदै गर्दाखेरि चाहिँ त्यसले अब आउने समितिलाई पनि एउटा दिशानिर्देश गर्छ। अब 3 वर्षको हाम्रो कार्यक्रम के हुने हो, त्यो वास्तवमा कुनै बन्ने कार्य समिति अथवा केन्द्रीय समिति भनेको हाउसले दिएको म्यान्डेटलाई कार्यान्वयनमा लैजाने मात्रै हो क्या। त्यो आफूले आफै कार्यक्रम सिर्जना गर्ने भन्दा फेरि पनि त्यो हाउसले चाहिँ कस्तो म्यान्डेट दिएर 3 वर्ष कार्यक्रम बनाउँछ, त्यो 3 वर्ष कार्यक्रमलाई चाहिँ कार्यान्वयनको तहमा पुर्याउने कुरामा चाहिँ बढी लक्षित हुनपर्छ। त्यसकारण त्यही दिशामा उन्मुख हुन्छ। यो समितिमा अब म बाहिर हुँदै गर्दा त सङ्गठनबाट अथवा यो संस्थाबाट बाहिर हुने त होइन, यो चाहिँ मेरो चाहिँ एउटा कार्यकारी भूमिकाबाट अथवा एउटा जिम्मेवारीबाट मात्रै बाहिर हुने हो। अब साथीहरू हामी यही हौँ, प्लेटफर्म हाम्रो यही हो। त्यसले गर्दा हाम्रो निरन्तर संवाद रहन्छ, निरन्तर सहयोग रहन्छ र साथीहरूले दुईवटा कुरा हुन्छ, एउटा पुरानो समितिहरूले गरेको राम्रा कामहरूलाई, राम्रा अभ्यासहरूलाई निरन्तरता दिनुपर्ने, हुन नसकेका कामहरूलाई उठान गर्नुपर्ने, यी कुराहरूमा हामी छलफल गरेर अगाडि बढ्छौँ।